म त के भन्ने, म यो बारेमा।
होइन, यो गगन किन पास गरेर त नराम्रो चिज?
एउटाले मात्र पास गरिदिँदैन थियो नि त।
अनि उसले म पास गर्दिनँ त भन्न सक्नुहुन्थ्यो नि त।
अब त्यहाँ छ गर्दिनँ सक्दिनँ भनेर भने होला, त्यहाँभित्र त के के भयो होला थाहा छैन।
उहाँले चाहे भए रोक्न सक्थ्यो एमसिसी।
अब त्यो सक्छ कि सक्दैन त्यो त थाहा भएन, त्यो चाहिँ हामीलाई त्योभन्दा चाहिँ बढी थाहा छैन, मैले देखेको चाहिँ त्यति हो है।
स्थानीय बासिन्दा एकजना बाख्रा पनि पालन थियो यहाँ, छ अहिले पनि बाख्रा
बाख्रा त यहाँ त छैन सन्सार।
छैन।
कहिले पनि राम्रो होइन त्यो एमसिसी राम्रो छैन।
एमसिसी राम्रो होइन, छैन।
किनभने गगन थापाले भन्नुभएको थियो म चाहिँ एमसिसी ल्याएर यहाँ जनतालाई सुख सुविधा दिन्छु भन्नुभएको छ नि, तर यो सुख सुविधा उहाँले दिनु नचाहनुहुन्न, किनभने अमेरिकालाई देश दिइसक्नु भएको छ। यो देशका भोलि जनताले दुःख पाउँछन्।
सापाटा भन्दा पनि गगन थापाको गाई फार्म भनेर चिनिन्छ।
हजुर,
यो गाई फार्म गगन थापाको ठिक हो।
पहिले त थियो अरे, अहिले छ कि छैन त्यो हामीलाई पनि पुरा जानकारी छैन।
अनि स्थानीय भएपछि उहाँले के हिसाबले चलाउनु भएको छ, कहाँबाट चलाउनु भयो, स्रोत साधन के हो?
हामीको यहाँको
अनि सुन्नुहोस् न, अनि सरकारी सम्पत्ति दुरुपयोग गरेको भन्ने हल्ला छ, त्यो हो कि होइन? त्यो बारेमा यहाँ विकास गर्दै गर्दाखेरि उद्घाटन गर्न आउनुभयो होला, सोधखोज गर्नु पर्दैन त।
त्यो
उयो दाइलाई सोध्नु त हुम्ला जुम्ला त त्यो
तपाईँले एउटा कुरो के बुझ्नु भने आफ्नो ठाउँ गाई फार्म हाउस त आफ्नो चलाउन नसकेर मान्छे कता छन्?
हेर्नुहोस् उसको गाई ठाउँमै होइन कि तपाईँले जेसुकै भन्नुहोस्, यसमा चाहिँ ग्यारेन्टी भन्छु म।
किन तपाईँ यहाँको एमसिसी राम्रो होइन, छैन।
कहिले पनि राम्रो होइन त्यो एमसिसी राम्रो छैन। किनभने गगन थापाले भन्नुभएको थियो म चाहिँ एमसिसी ल्याएर यहाँ जनतालाई सुख सुविधा दिन्छु भन्नुभएको छ नि, तर यो सुख सुविधा उहाँले दिनु नचाहनुहुन्न, किनभने अमेरिकालाई देश दिइसक्नु भएको छ। यो देशका भोलि जनताले दुःख पाउँछन्।
गाई फार्मको रूपले चर्चित छ। यो गाई फार्म उहाँकै हो होइन?
हजुर, पहिले उहाँको हो, अहिले चाहिँ उहाँको नाम मात्रै हो, गाई फार्म अर्कैको छ, नाम मात्रै हो।
पहिले उहाँको हो। ए, उहाँको नाम मात्रै हो। किन यसो गर्यो होला उहाँले
उहाँले अब नेपाल सरकारलाई ठग्नु थियो होला, अब कति लोन निकालेर आफ्नो व्यवहार सोझ्याउनु भयो, लास्टमा गएर फलाना गाई फार्म भनिदिनु भयो।
भनिदिनु भयो?
अहिलेसम्म उहाँकै गाई फार्मको नामले चाहिँ यहाँ चर्चित छ यो ठाउँ चाहिँ, तर उहाँले खास गरी राम्रो काम चाहिँ गर्नुभएको छैन।
हजुर, छैन।
छैन। हजुर,
एमसिसी फिर्ता कसरी पठाउने?
त्यही त कुन कुन हिसाबले देशलाई बचाउने होइन, देशको विकास कसरी गर्ने त्यस्तो सोच्नु पर्यो ठुल्ठुला नेताहरूले।
के अरे सुन्नु न सर,
अब हामीहरू त साधारण जनताले हामी के गर्ने सर, हामी के गर्न सक्छौँ र होइन?
होइन होइन, कुनै जनता साधारण होइन, जनता ठुलो हो, नेता चाहिँ जनताभन्दा मुनि हो क्या। यो कुरो
जिताउने अब पाउने सायद उहाँले नै होला, टिकट पनि मन्त्री खाइरहनु भएको छ होइन। अब आगामी सालमा उहाँले जित्नुहुन्न, जित्न यो ठोक्काको साथ
जित्नुहुन्न। 4 नम्बर क्षेत्रबाट गगन थापाले ठोकुवाको साथ जित्नुहुन्न।
जित्नुहुन्न। अब यस्तो जनताले यति दुःख दिइसकेपछि उहाँलाई मत कसले दिन्छ भोलि? जनतासँग मत लिनको लागि त जनता सामु आएर आफू पनि जनतासँग भिज्न सक्नु पर्यो, आफ्नो कार्यकालमा म जनताको आफ्नो ठाउँमा केही गर्न सक्नु पर्यो, तर उहाँले केही गर्नु भएको छैन भएको।
हजुर हजुर, नमस्कार। हामी आज विशेष ठाउँमा छौँ। यसलाई चुन्नी देवी उता भन्दो रहेछ भने यो ठाउँलाई, यो जहाँ छौँ हामी यसलाई सापाटार भन्दो रहेछ। र चर्चित युवा नेता काङ्ग्रेसको महामन्त्री गगन थापाले गाई फार्म र बाख्रा फार्म पालेको ठाउँको रूपमा चर्चित छ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अनुमति बिना प्रवेश निषेध, जुम गरिदिन म आग्रह गर्छु भनिएको छ। र यहाँको वस्तुस्थिति के छ त्यो हामी बुझ्ने प्रयास गर्नेछौँ। यो गाई फार्म निकै चर्चित रहेछ र मैले भनिसकेँ हामी हर क्षेत्र, हर ठाउँ, हर गल्लीमा फिल्ड रिपोर्टिङमा छौँ। र विशेष गरी यो नाम जब मैले फिल्ड रिपोर्टिङ गरेर 4 नम्बर क्षेत्रलाई बढी फोकस गरी अब देशको भविष्य, यो देशको अबको प्रधानमन्त्रीको रूपमा हेरिएको चर्चित युवा नेता गगन थापाले कहाँ कहाँ के गरे हिजो, के गर्छन् आज र भोलि के गर्ने सम्भावना छ, यो समेत खुलासा गर्ने र उहाँलाई सचेत गराई यो मुलुकप्रति जवाबदेहिता बनाउने, वफादारिता गराउने हाम्रो पहल हो। यो व्यक्तिगत दुश्मनी केही पनि होइन। उहाँले अहिले पनि सचिएर देशको पक्षमा यदि काम गर्नुभयो भने म मनोज सापकोटा झोला बोकेर चाहिँ उहाँसँग सहकार्य गरेर हिँड्न तयार छु। तर सरसर्ती अगाडि देखिराख्दाखेरि बाख्रा फार्म, गाई फार्म के के नाममा चाहिँ के के भएको छ, के गरेका छन् र एमसिसी पास गरेर ठोकुवा गरेर जुन उहाँले एउटा जनताको नजरमा राष्ट्रघात गर्नुभएको छ र उहाँलाई लाग्छ उहाँले गर्व गर्नुभयो, त्यो बाहेक एमसिसी पास गर्ने बित्तिकै उहाँ को को ठाउँ पर्दाफास गर्नुभएको छ। हामी फिल्ड रिपोर्टिङमा छौँ र यहाँ छेउको छिमेकीसँग पहिले रिपोर्ट गर्ने तपाईँसँग अनुमति लिन्छु। कृपया हाम्रो क्रियाकलाप तपाईँहरूलाई कस्तो लाग्छ साथमा रहनुहोला, माया गर्नुहोला। धन्यवाद। आउनु। हामी यहाँ छिमेकी एकजना सायद फार्म हाउस खोलेर बस्नु भएको रहेछ, उहाँसँग विचार लिने प्रयास गर्नेछौँ, के गर्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ यो धेरैजसो फार्म हाउस रहेछ। नानु, ड्याडी, मम्मी खोइ, यो भैँसी हो कि राङ हो? ए राँगा हो है, राँगा पालन गर्नुभएको रहेछ। के के पालिएको छ यहाँ? यता आऊ त, यहाँ हो। के के पालिएको छ? खोइ बुवा खोइ भित्र हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
बाख्रा, कुखुरा अनि
बाख्रा, कुखुरा, राँगा।
राँगा? ए हस्। ए सर नमस्कार है, आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
के अरे निकै ठुलो फार्म हाउस खोलिराख्नु भएको रहेछ, बाख्रा कुखुरा माछा हाँस।
यो हजुर, यो हाम्रो केही होला कि भनेर गर्न खोजिरहेको छौँ, भविष्यमा केही गर्न सकिन्छ कि भन्ने एउटा धारणा लिएर गर्न खोजेको सर।
हजुर है, खुसी हुनुहुन्छ आफ्नो पेसाबाट?
हजुर, म यसमा खुसी नै छु।
कति रोपनी छ तपाईँको यहाँ?
हाम्रो यहाँ जम्मा 13 रोपनी छ जग्गा।
13 रोपनी।
हजुर, यो हामीले रोपनीको वर्षको 24,000 भाडा तिरिरहेका छौँ।
कसरी रोपनीको? ओहो, 13 इन्टु 24 गर्दाखेरि त निकै।
निकै छ हजुर यहाँ हाम्रो भाडा।
अनि सर्भाइभ हुनुभएको छ, फाइदा छ?
फाइदा अलिअलि हुन्छ बिस्तारै, अब भर्खर सुरुवात छ। माछा अलिअलि पहिले थियो, माछाबाट अलिअलि इन्कम भएको थियो, अब तरकारी बारी पनि छ, तरकारी बारीबाट लगाउन हामी।
देशको परिस्थिति बारेमा पनि विशेष रिपोर्टिङ गर्नलाई यो विशेष गरी 4 नम्बर क्षेत्र जुन चर्चित युवा नेता गगन थापाको क्षेत्रमा चाहिँ हामीले बढी हामीले फोकस गरेका छौँ, किनकि भविष्यको प्रधानमन्त्रीको रूपमा उहाँलाई हेरेको छ। उहाँले गरेका हरेक क्रियाकलाप गतिविधिहरू नेपाली जनताले थाहा पाउनुपर्छ। राम्रो गऱ्यो भने राम्रो, नराम्रो भयो भने नराम्रो भन्नुपर्छ, वा तपाईँको अझ राम्रो गराउनलाई प्रेरणा दिनुपर्छ, होइन त?
हजुर,
किनकि हामी जनता जागरुक छौँ र सचेत छौँ भन्ने कुरो दिनु पर्यो उदाहरण।
हामीले चाहन्छौँ त्यो देश हाम्रो राम्रो बनियोस्, हामी जनता सबै सुखी हुन पाइयोस्, अर्काको दासी हुन परोस् नपरोस् होइन।
हजुर एमसी ए अर्काको दासी भनिहाल्नुभयो, म तपाईँलाई आग्रह गरेँ, अर्काको दासी भन्दा एमसिसी पास गरेर त ठोकुवा गरेर देशको लागि राम्रो गरे भन्दैछन् गगन थापा, के भन्न चाहनुहुन्छ?
देशको लागि कहिले पनि राम्रो होइन त्यो एमसिसी राम्रो छैन।
एमसिसी राम्रो होइन? छैन।
किनभने गगन थापाले भन्नुभएको थियो म चाहिँ एमसिसी ल्याएर यहाँ जनतालाई सुख सुविधा दिन्छु भन्नुभएको छ नि, तर यो सुख सुविधा उहाँले दिनु नचाहनुहुन्न, किनभने अमेरिकालाई देश दिइसक्नु भएको छ। यो देशमा भोलि जनताले दुःख पाउँछन्, दुनियाँ जनता रोडमा अहिलेसम्म छन्।
दुःख पाउँछन्। हजुर,
यो हुँदैन नल्याउँ भनेर कति जनताहरू लडे भिडे, कति सैनिक लगाए शासन होइन, कति पुलिस लगाएर डन्डी लगाएर खेद्यो।
यो ठाउँ चर्चित रूपले मैले यो ठाउँ सोद्धा यो ठाउँको नाम भन्दा पनि गगन थापाले गाई फार्म बाख्रा फार्म गरेको नामले चर्चित रहेछ।
हजुर
जस्तै पृष्ठभूमिमा अलिकति जुम गर्न म आग्रह गर्छु, पृष्ठभूमिमा तपाईँसँग टाँसिएको उतापट्टिको गगन थापाले पालेको गाई फार्मको रूपले चर्चित छ। यो गाई फार्म उहाँकै हो होइन?
हजुर, पहिले उहाँको हो, अहिले चाहिँ उहाँको नाम मात्रै हो, गाई फार्म अर्कैको छ, नाम मात्रै हो।
पहिले उहाँको हो। ए उहाँको नाम मात्रै हो, किन यसो गरे होला उहाँले
उहाँले अब नेपाल सरकारलाई ठग्नु थियो होला, कति लोन निकालेर आफ्नो व्यवहार सोझ्याउनु भयो, लास्टमा गएर फलाना गाई फार्म भनिदिनु भयो।
भनिदिनु भयो?
अहिलेसम्म उहाँकै गाई फार्मको नामले चाहिँ यहाँ चर्चित छ यो ठाउँ चाहिँ, तर उहाँले खास गरी राम्रो काम चाहिँ गर्नुभएको छैन।
हजुर, छैन।
छैन हजुर।
भनेपछि नेपाल सरकारको वा तपाईँ हाम्रो सम्पत्ति दुरुपयोग गरी गाई फार्म खोलियो र त्यसपछि अर्कोलाई जिम्मा दिएर उहाँ आफ्नो एउटा
खोलियो, आफ्नो एउटा राजनीतिक क्षेत्रतिर उहाँ लाग्नुभयो।
लाग्नुभयो।
हजुर,
यो स्थानीय जनताहरूको भनाइ यही छ, यहाँ
स्थानीय जनताको यहाँको भने सबैको यही छ, सबैको यही छ सर।
सबैको यही छ है।
हजुर,
भने अर्थ यो त राष्ट्रघात हो नि त। तपाईँहरूले यस्ता मान्छेलाई यो क्षेत्रबाट फेरि कसरी जिताउनु भयो त नि?
यो क्षेत्रमा हामीले जिताउने अब पाउने सायद उहाँले नै होला, टिकट पनि मन्त्री खाइरहनु भएको छ होइन। अब आगामी सालमा उहाँले जित्नुहुन्न, जित्न यो ठोक्काको साथ भन्न सक्छु,
जित्नुहुन्न। 4 नम्बर क्षेत्रबाट गगन थापाले ठोकुवाको साथ जित्नुहुन्न।
जित्नुहुन्न।
नमस्कार सर,
म त के भन्ने, म यो बारेमा।
होइन यो गगन थापाजीको फार्म हाउस भनेर चर्चित छ होइन, स्थानीयहरूसँग बुझ्दाखेरि उहाँको नाम मात्रै अहिले अर्कैले चलाइराख्नु भएको छ भनिएको छ।
हजुर,
अहिले के के छ यहाँ गाई फार्महरू के के पालन भइरहेछ?
हाम्रो त्यही अब गाईहरू, गाई छ, कालिज थियो, अब कालिज अब रोगले म सखा भइहाल्यो।
हजुर, कतिवटा गाई थियो?
गाई त छन् 25-30 वटा जति।
ए गाई 25-30 वटा।
हजुर,
अनि कालिजहरू?
कालिज त
बाख्रा पनि पालन थियो यहाँ? छ अहिले पनि बाख्रा
बाख्रा त यहाँ त छैन छन् त होइन, बाख्रा छ ऊ के अरे अहिले पहिला थियो, अब बेच्यो, अहिले फेरि अर्को अलि हालेछ।
छैन है? हजुरले यहाँ के हो, के यो हेर्ने मान्छे कि तपाईँले आफूले आफ्नै हो यो अहिले?
होइन त कहाँ आफ्नो होइन होइन सर, मैले हेर्ने होइन, म त्यही त म नि यहाँ अब त्यो के अरे हेर्ने मान्छे होइन।
होइन है, तपाईँले हेर्दै हो। अप्ठ्यारो किन मान्नुभएको? सही रिपोर्टिङ गरेर तपाईँले सूचना नेपाली जनतालाई नेपालका चर्चित नेताको नाममा खोलिएको यो संस्था जुन छ गाई फार्म हाउस छ, सही सूचना दिनुभयो भने त त्यही नेताले राम्रो काम गरेको रहेछन् भने माथि हुन्छन्, नराम्रो गरेको रहेछन् भने सच्चिन्छन्।
हजुर
त्यो त नेपाली नागरिकको कर्तव्य हो नि। तपाईँ अकबकाइराख्नु भएको छ, बोल्न डराए जस्तो लाग्यो।
होइन, मलाई त त्यो अब यो अब काम गर्ने मलाई के थाहा छैन, अब त्यही त अब त्यो म त काम गर्ने यहाँको होइन, अब त्यति मलाईसम्म त्यो जानकारी खासै जानकारी छैन।
हजुर, के होइन अहिले के के पालिएको छ तपाईँलाई जानकारी छैन?
होइन, पाल्नु त अब त्यही त अब अहिले हाम्रो घाँसै पानीहरू
यो फार्म हाउसको अहिले साउ चाहिँ को हुन् त?
साउ त अब छन् यहाँ, अब चाबेलतिरको अब दाईहरू पनि हुनुहुन्छ होइन।
ए चाबेलतिरको दाईहरू हुनुहुन्छ?
थुप्रो अब यहाँ अब त्यही सबै थुप्रो छन् पार्टनर अब उसमा।
हजुर, अरू पार्टनर छन् भनेपछि गगन थापाजीको नाम मात्रै हो, गगन थापाले खोलेको होइन नि यो। अहिले उहाँ हुनुहुन्न। तपाईँ कति भयो यहाँ यो हेर्न थाल्नुभएको?
होइन, मलाई त यो बारेमा त थाहा छैन होइन, मलाई त थाहा किन म सोद्धा नि सोध्दिनँ, म त दाइ म त काम गर्ने हो होइन, म बिहान बिहान दुध बोक्ने हो, उ गर्ने हो, अब के छ कसो छ अब त्यो उहाँहरू अब त्यो अब मलाई त्यस्तो भयो।
थाहा छैन है। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, मैले तपाईँसँग सोधेर अनुमति लिएर अनि क्यामेरा अन गरेको छु। तपाईँलाई अप्ठ्यारो नपरोस्, किनकि हामीले उहाँलाई भने उहाँले चाहिँ सिग्नल दिएपछि गरेका छौँ, अप्ठ्यारो मान्नु पर्दैन। किनकि यो नाम जुन चर्चित नामबाट यो एरियामै तपाईँको गगन थापा फार्म हाउस, गाई फार्म हाउस, बाख्रा फार्म हाउस भनेपछि चर्चित रहेछ। त्यो त्यति चर्चा के कारणले रहेछ त्यो बटुल्न, त्यो बुझ्न र सूचना यथास्थितिमा सूचना नेपाली जनतामा प्रवाह गर्न, जनतालाई थाहा पाउन हामी आएका छौँ। तपाईँलाई कुनै अप्ठ्यारो पर्ने छैन, यस सम्पूर्ण यसको स्वामित्व जिम्मेवारी हामी लिन्छौँ। बाहिर अनुमति बिना प्रवेश निषेध भए पनि तपाईँलाई सोधेर आएर तपाईँसँग यो विचार लिएका छौँ। र यो विचार मार्फत हामी के भन्न चाहन्छौँ भने नेपालको अबको राजनेता उदाउँदै गरेका नेता भइराख्दाखेरि उहाँले हिजो के गर्नुभएको थियो, आज के गर्दै हुनुहुन्छ र भोलि के गर्न चाहनुहुन्छ, यो बारेमा समाचार सम्प्रेषण गर्नु, जनतालाई जागरुक गराउनु, जनतालाई त्यो बारेमा सचेत गराउनु हाम्रो आम नेपाली नागरिकको, सचेत नेपाली नागरिकको, विशेष गरी हामी जस्तो युवाहरूको कर्तव्य हो। र यहाँ जनताबाट को राय र वरपर छिमेकीको राय बुझ्दाखेरि हिजो गगन थापाजीले खोल्नु भएको हो, तर आज गगन थापाको फार्म हाउस होइन। यहाँ स्वयं यहाँ बस्ने साथीले पनि भनिसक्नुभयो कि अहिले अर्कै साउजीहरू छन्, 5जना चाबेलको कताको साउजीहरू भन्नुभएको छ। यो बारेमा यथास्थिति छानबिन गरी बुझी यो कसरी खोलिएको थियो, बेचेको भने बिकेको होस्, किनभने बुझौँ। अब मान्छेहरूको आरोप प्रत्यारोप गलत पनि हुनसक्छ, आफ्नै लगानीमा पनि खोलेको हुन सक्छन्, यसमा हामीलाई कुनै सरकारको कुरो भएन। तर नेपालको भविष्य तपाईँको अब हुनेवाला प्रधानमन्त्री जस्ता लेभलका व्यक्तिहरूले के गरेका छन् जनताले नजिकबाट निहाल्नुपर्छ र यो बारेमा जनताले बुझ्न पाउनुपर्छ भन्ने हिसाबले म यहाँ आएको छु र म अझै पनि स्थानीय बासिन्दाहरूको विचार पनि राख्ने प्रयास गर्नेछु। यो गगन थापाजीले गाई फार्म हाउस खोल्नुभएको फार्म हाउस हो र यहाँ त्यो नाम लिएपछि सजिलै यो देखाइदिने रहेछन् साथीहरूले। धेरै मान्छेहरूले चाहिँ अब यहाँ गएर यसरी रिपोर्टिङ गर, यसरी आफैले एउटा फिल्ड सर्वे गर, यथा शीघ्र सत्य कुराहरू बाहिर ल्या भनेपछि हामी आएका छौँ। यो यही नै सत्य हो यहाँको। यहाँ अहिले जम्मा 15-20वटा गाई, उहाँले 20-25वटा गाई भन्नुभयो, केही हाँसहरू देखियो, अलिअलि बटाइहरू रहेछ, काम गरेको जस्तो देखिन्छ।
बटाइ पनि छ हाम्रो, बटाइ
तर म यो हेर्दा साह्रै व्यवस्थित छ। क्यामेरा अलिकति घुमाउनुमा अनुरोध गर्दछु। पछाडि पनि अफिसको क्याबिनहरू देखिन्छ, एकदमै एउटा राम्रो छ। त्यताभन्दा पनि यता यति ठुलो जेनेरेटर राखिएको छ। यो पनि तपाईँहरूकै हो है, यो सबै हो। हेर्दाखेरि निकै नै व्यवस्थित छ। तर यो कसरी के नेपाली जनताले बुझ्दिनलाई र यो बारेमा चासो लिँदिनलाई, सोध्नलाई, कम्तीमा यो देशको भविष्य युवा नेतालाई सोध्नलाई म आग्रह गर्दछु। धन्यवाद। ल सर, हामीसँग युवा एकजना साथी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
के मेरो नाम सन्दीप श्रेष्ठ।
शुभ नाम? सन्दीप श्रेष्ठ। सन्दीपजी, यो चर्चित अहिले 3-4 वर्षदेखि खालि एमसिसी एमसिसी भनेर देशैभरि ऊ थियो। भर्खरै एमसिसी नेपाल सरकारले पास गर्यो र तपाईँको यो क्षेत्रको चर्चित युवा नेता गगन थापाले चाहिँ एमसिसी पास गरेर गर्वले छाती ठोकेका छन्। एमसिसी देशको हितमा छ कि छैन? यहाँको धारणा छैन है।
देशकै हितमा त छैन सर, छैन हो।
अनि देशको हितमा नभई नभई यो देशै बिक्ने धेरै कुरा प्रावधान यस्तो छन् कि एमसिसीले नेपालै नरहने अवस्था भनेर जनता सडकमा छन्। यो नेताहरूले किन पास गर्यो होला त एमसिसी?
सबै पैसाको चलखेल हो यो, 100%
पैसाको चलखेल हो। अनि पैसाको चलखेल गरी देशै बेच्ने खालको गतिविधि, यस्ता नराम्रो काम गर्नु, देशको हितमा नहुने काम गर्नु राम्रो हो त?
होइन।
त्यस्ता नेतालाई के खबरदारी गर्न चाहनुहुन्छ?
अब आउने स्थानीय चुनावमा चाहिँ उनीहरूलाई भोट हाल्नु भएन,
स्थानीय चुनावमा भोट हाल्नु भएन, अनि संसदीय चुनावमा गगन थापालाई यो क्षेत्रमा,
भएन हो। खै यसको बारे मलाई पनि खासै थाहा आउँदैन यस्तो कुरा गर्नु चुनावी।
अनि त्यो जसले एमसिसी पास गरेका छन्, जुन हित देशको हितमा छैनन्, त्यसलाई जिताउनुहुन्छ त?
हजुर, हुँदैन, हुन त हुँदैन त्यो त।
हुँदैन।
हजुर
भनेपछि तपाईँको आउने चुनावमा अब गगन थापाजीले जित्नुहुन्न त्यसो भए, किनकि प्राय मैले धेरै ठाउँ स्थानीयको कुरा लिएर आएको छु, सबैले त्यही भनेका छन्।
हजुर, होला सायद उसको अब धारणाहरूले गरेका कुराहरूले कसैले चित्त बुझाएको छैनन् उसको भनाइहरूले।
यहाँबाट 50-60 मिटरको फरकमा गगन थापाजीको गाई फार्म हाउस छ।
हजुर
तपाईँ त्यहाँ त्यो छिमेकी,
हजुर,
तपाईँ यहाँको स्थानीय बासिन्दा?
होइन, म यहाँ बाहिरबाटै हो सर।
स्थानीय होइन, बाहिरबाट हो।
हजुर,
बुझ्दाखेरि चाहिँ पहिले नाम चाहिँ उहाँको भन्छ, उहाँ कहिले आएको देखिएको छैन।
देखाएको छैन, त्यो त हामीलाई पनि थाहा छैन त।
अनि तपाईँको त्यहाँ जाँदाखेरि पनि त्यहाँका कर्मचारी जो हेरिरहेका छन् उनले पनि यो 4-5वटा साउ छ, कोही चावलको छ, कोही के छ भन्नुभयो।
हजुर,
यो के छ यो बारेमा धारणा तपाईँको?
त्यो हुँदै होइन, उसको होइन,
त्यसको बारेमा मलाई आइडिया छैन मलाई।
ए
गगन थापाको हुँदै होइन। यो गाई फार्म एउटा के अरे उसको नाउँ मात्रै बेचेको हो।
हजुर,
तर वास्तवमा भने यो एमसिसीको कुरामा चाहिँ म चित्त बुझेको छैन छन चाहिँ। तर एउटा मात्रै गगन थापाले मात्रै पारित गरेर चाहिँ हुँदैन, माथिपट्टिको टाउकेहरू सबै मिलेका छन्। हेर्नुहोस् नाउँ एकछिन एकछिन, युवा नेता हो, एउटा मात्रै खुट्टाले हामीले हिँडेर हिँडिँदैन हेर्नुहोस् होइन।
होइन यसो छ, युवा नेता हो हो।
तर नाउँ मात्रै उहाँ अलिकति ए उहाँ हजुर त्यो हो।
अनि शेरबहादुर देउपा अनि प्रचण्ड सबैले पास गरे नि
उहाँ भनेको एउटा युवा नेता चाहिँ किनभने देशको लागि यो बाटो ल्याउनु भएको नै, यहाँ विकास गर्नुभएको नै उहाँले नै हो, हुन त गगन थापाले नै हो।
गगन थापाले। ए यस्तो यो हामी देखाउँछौँ, हामी आएको बाटो देखाउँछौँ, यो गगन थापाले विकास गराउनु भएको हो।
हेर्नुहोस् यो बाटो पिच गराउनु भएको हो है, हो होइन।
धेरै धेरै धन्यवाद, आभारी जनता।
तर पनि वास्तवमा भन्ने हो भने गगन थापाले एउटा राम्रो काम गरेको भएर जो पनि राम्रो काम गर्ने मान्छेले त खुट्टा तान्छन् नि त, खुट्टा मात्रै तानेको हो।
हजुर,
एमसिसी पास गर्न गगन थापाको मात्रै हात छैन, सबै टाउकेहरूको हात छ।
तर
यसमा चाहिँ म गगन थापालाई मात्रै दोष दिँदिनँ।
दिँदिनँ, सही सही सही, सबै नेताहरूको हात छ
हेर्नुहोस् सबै नेताको हात छ, एउटाले मात्रै।
भनेपछि एमसिसी पास गरेर नेताहरूले गल्ती गरे,
हजुरलाई एक कप चिया खानलाई नि पकाउनु पर्यो, चिनी हाल्नु पर्यो, सबै गर्नुपर्छ भनेदेखि यत्रो देशको लागि एउटा गगनले मात्रै गरेर पास हुन्छ एमसिसी? ल हजुर नै भन्नुहोस् त।
तर अग्रस्थानमा उहाँ देखिएको छ।
मैले अग्रस्थानमा त उहाँ देशको लागि राम्रो काम गर्ने मान्छे हो, उहाँलाई त कसरी चाहिँ अब चुनाव आइरहेछ कसरी चाहिँ खस्काउँ भन्ने भएको हो। तर गगन थापा हाम्रो यो क्षेत्र नम्बर 4 मा चाहिँ चाहिन्छ, उहाँ चाहिँ राम्रै मान्छे हो, जसले जे भने
हो, ओके। तपाईँको भाइले त चाहिँदैन भन्नुभयो,
हजुर
तपाईँको भाइले त चाहिँदैन भन्नुभयो, तपाईँले चाहिन्छ भन्नुभयो।
को भाइ, अब भाइले त उसलाई अलिकति नबुझेर हो, उसले होइन एमसिसी विरुद्ध म पनि हो, तर गगन थापाको मात्रै हात छैन भन्न खोजेको है
मैले एमसिसी विरुद्धको बारेमा भनेको हो, त्यो नचाहिँ किन
ए एमसिसी विरोध हो, तर सुन्नुहोस् न, चर्चित हिसाबले बोलीको वक्तव्यको हिसाबले यो देशमा एमसिसी पास गर्नलाई सबैभन्दा पहिले बढी लागेको मान्छे,
मैले चाहिँ त्यो भनेको। सबै टाउकेहरू छन्। हजुर 10 वर्ष अगाडि सम्झौता गरिसकेको अहिले मात्रै हस्तान्तरण गरेर पठाएको हो, 10 वर्ष अगाडिको कुरा हो यो। अनि गगन थापाले कसरी भयो ल भन्नुहोस् त तपाईँ पनि।
अनि उहाँले त मैले गरेको भन्दै हुनुहुन्छ त।
अब भन्न त अब जे पनि हुन्छ अरे,
गगन थापा आफैले मैले गरेको मेरो कारणले भयो भन्दै हुनुहुन्छ, व्याख्यात्मक टिप्पणी गगन थापाले ल्यायो भन्ने कुरा छ।
त्यो चाहिँ हामीलाई थाहा भएन होइन। तर एउटा मात्रै गगन,
यहाँले चाहिँ यो जुन सडक ल्याइदिएको विकासको कुराले र चर्चित युवा नेताको हिसाबले गगन थापा राम्रो भन्नुभएको राम्रो छ।
तर उहाँको सोच राम्रो छ है, मैले चाहिँ देखेको अनुसारले चाहिँ
सोच राम्रो भएको मान्छेले एमसिसी किन पास गरे त, नराम्रो चिज?
एउटाले मात्रै पास गरिँदैन थियो नि त त्यहाँ।
अनि उसले म पास गर्दिनँ त भन्न सक्नुहुन्थ्यो नि त,
अब त्यहाँ छ गर्दिनँ सक्दिनँ भनेर भने होला, त्यहाँभित्र त के के भयो होला थाहा छैन।
उहाँले चाहेको भए रोक्न सक्थ्यो एमसिसी।
अब त्यो सक्छ कि सक्दैन त्यो त थाहा भएन, त्यो चाहिँ हामीलाई त्योभन्दा चाहिँ बढी थाहा छैन, मैले देखेको चाहिँ त्यति हो है।
स्थानीय बासिन्दा एकजना यहाँ बहिनी, दिदी बहिनी हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, यो सुषमा रेग्मीजी, जुन यो बाटो छ पिच चाहिँ गगन थापाकै योगदान हो भन्ने भन्नुभएको छ।
मेरो नाम चाहिँ सुषमा रेग्मी हो,
यो
तर यो गाई फार्म चाहिँ गगन थापाको होइन है, पनि होइन, एउटा नाउँ मात्रै यो किन भनेदेखि नि पहिला अलिअलि काङ्ग्रेसहरूको त्यहाँ
यो गाई फार्म गगन थापाको होइन त, किन गगन थापाको नाममा चर्चित भयो त? यहाँ स्थानीयले तपाईँको ध्यान दिउँ र मैले जो जोसँग रिपोर्ट लिएँ उहाँले चाहिँ गगन थापाले पालेर सरकारको त्यो अनुदान खाएर अर्कालाई बेचेर हिँडेको भन्ने आरोप लगाएका छन्।
होइन, त्यो चाहिँ कस्तो भने नि जसलाई पनि माथि अगाडि हिँड्ने मान्छेलाई त्यसलाई खस्काउन जसले पनि भन्छ,
होइन, बाख्रा पालन गर्ने हिसाबले के के चर्चित त छन् नि आखिर,
त्यो हामीलाई थाहा छैन होइन। तर यो चाहिँ उसको अहिले चाहिँ नाउँ चाहिँ मलाई थाहा छैन, यो चाहिँ होइन।
अहिले उसको छैन। त्यही त म यहाँ सुन्नुहोस् न,
तर एउटा तर ऊ कसैलाई लोकेसन दिँदाखेरि कहाँ भने गगन थापाको गाई फार्म भने नि सबैजना आउँछन्, त्यो थाहा छैन मलाई होइन।
हो त्यो किन भनिएको त हो, ठिक छ।
तर उहाँ चाहिँ उहाँलाई
अनि यहाँले गर्ने सम्मानको लागि म पनि सम्मान गर्छु, मेरो पनि सम्मानित व्यक्ति हो, यो देशमा मन्त्री पद खाइसक्नु भएको मान्छे हो, भविष्यको प्रधानमन्त्रीको रूपमा हेरेको हो।
हजुर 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 हजुर
उहाँलाई सावधानी गर्नु, उहाँलाई सचेत गराउनु तपाईँ हाम्रो कर्तव्य हो।
हजुर
आँखा चिम्लेर यो देशमा कसैलाई विश्वास गर्न सक्ने ठाउँ रहेन।
हजुर हजुर
नेताहरूले देश बेचेकै हुन्, नेताहरूले एमसिसी पास गरेकै हुन्। तब खबरदारी पूर्ण समर्थन गरौँ। पिच बनाउनु भएको छ, यो विकासको कुराहरू जुन आएको छ यो यसको लागि वास्तवमा उहाँ प्रशंसनीय पात्र हो, दुई मत रहेन।
हजुर हजुर
तर जे जे कुरामा चाहिँ राष्ट्रघात भएको छ, त्रुटि भएको छ, त्यो खबरदारी गर्नुपर्छ है, मेरो आग्रह रह्यो। हस्,
खबरदारी एउटालाई मात्र होइन, सबै टाउकेहरू छन् त्यहाँ, सबैलाई गर्नुपर्छ हो।
सबैलाई गरिएको छ। अब यो क्षेत्र पालन गगन थापा भनेको छ,
उहाँलाई पनि हामी पनि खबरदारी गर्छौँ, तर हामी जस्तै जनताले चाहिँ गर्नुपर्छ होइन। तर सबैले
तपाईँ एउटा यो क्षेत्र उहाँको हो नि, यो क्षेत्रमा आएर मैले प्रचण्ड किन गर्ने?
हामी यो क्षेत्रको मान्छे नै हो नि होइन।
अनि यो क्षेत्र उहाँको भएपछि उहाँको कुरा आउँछ नि।
यही के क्षेत्र नम्बर 4 को मात्रै भयो के अरे ऊ सांसद भएको भएर उहाँले के एमसिसी पास गर्नुभएको त होइन होला नि।
ए एमसिसी नराम्रो तर गगन थापाले पास गरेर राम्रो गरे। त्यसो भए
होइन, त्यसमा उहाँको मात्र हात छैन कि सबै टाउकेहरूको हात छ भन्न खोजेको है मैले चाहिँ।
होइन, तपाईँले तपाईँको क्षेत्रको सांसदलाई खबरदारी गर्नु न म्याडम।
त्यो चाहिँ खबरदारी त खबरदारी त खबरदारी त छ नि। अब
उहाँको मात्रै प्रचण्डको ठाउँमा गएर प्रचण्डलाई पनि भनेको छु मैले।
हजुर
म अब यहाँबाट गएपछि सिधै शेरबहादुर देउवाको टोलमा पनि जाँदैछु।
हजुर,
त जहाँ जहाँ जसरी गरे उनीहरूलाई खबरदारी गर्ने कर्तव्य हो नि त हाम्रो, होइन?
खबरदारी त खबरदारी गर्नुपर्छ।
तपाईँले एमसिसी गरेर चाहिँ गगनजीले राम्रो गर्नु भएन वा राम्रो गर्नुभयो भन्दिनँ
राम्रो चाहिँ गर्नु भएन त्यो चाहिँ होइन, त्यो चाहिँ राम्रो गर्नु भएन,
हो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामीसँग यहाँ युवा साथीहरू हुनुहुन्छ। सर नमस्कार है,
त्यो चाहिँ राम्रो गर्नु भएन।
नमस्कार हजुर।
स्थानीय बासिन्दा हुनुहुन्छ
होइन, म त यता स्थानीय बासिन्दा होइन।
होइन है?
होइन,
एमसिसी बारे बुझ्नु भएको छ छैन है?
केही बुझेको छैन अन्त।
नेपालको नागरिक युवा हुनुहुन्छ, यसो हेर्दाखेरि अलिकति सचेत देखिनुहुन्छ, पढे लेखै लाग्नुहुन्छ।
युवा त हो अब।
नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुपर्छ र एमसिसीले 4 वर्ष देश ठप्प पारेको छ। यस्तो कुरामा जागरुकतापूर्वक यो सही हो गलत हो बुझ्नुपर्छ है। बुझ्दिनँ भनेर पन्सिन पाइँदैन, किनकि देश डुब्न लागिसक्यो। मेरो आग्रह हरेक नेपालीले जाग्नुपर्छ यो धारणा, यो मेरो आग्रह हो है। फेरि यसलाई तपाईँले मैले जे पाएँ त्यो भन्ने नसोच्नु होला है।
त्यस्ता रूपमा नै आएको हो नि त्यो त।
ल, एकजना हाम्रो सर हुनुहुन्छ है। नमस्कार सर, एमसिसी बुझ्नु भएको छ?
नमस्कार हजुर। एमसिसी यसो न्युजमा चाहिँ आइरहेछ होइन,
यहाँको धारणामा एमसिसी राम्रो हो कि नराम्रो?
एमसिसी खास त गर्न नआउने हो जन होइन, यो
नहुने हो है। पास गरेर नेताहरूले राष्ट्रघात गरे,
राष्ट्रघात जस्तै देखिरहेछ मैले त।
के भन्न चाहनुहुन्छ त्यस्ता गद्दार नेताहरूलाई जसले जनताको इच्छा विपरीत
अब उहाँहरूले अब जे गर्नुभयो गरिसक्नुभयो होइन, अब कसरी चल्ने, देशलाई कसरी बचाउने होइन, देशको विकास गर्ने,
अनि खारेज कसरी गराउने, एमसिसी फिर्ता कसरी पठाउने?
त्यही त, कुन कुन हिसाबले देशलाई बचाउने होइन, देशको विकास कसरी गर्ने, त्यस्तो सोच्नु पर्यो ठुल्ठुला नेताहरूले।
के रे सुन्नु न सर,
अब हामीहरू त साधारण जनताले हामी के गर्ने सर, हामी के गर्न सक्छौँ र होइन?
होइन कुनै जनता साधारण होइन, जनता ठुलो हो, नेता चाहिँ जनताभन्दा मुनि हो क्या।
हजुर
यो कुरो जबसम्म जनताले बुझ्दैनन् नि, मेरो फलानु भगवान भन्ने होइन, नेता के को भगवान हुन? नेता देश बनाउन जनताको काम गर्न आएको हो, बुझ्नुभयो नि? तपाईँको यो क्षेत्रबाट म
हो, त्यही धारणा भन्छु कि मैले। हामीले भोट चाहिँ
पहिले सुन्नु न, तपाईँको यो क्षेत्रबाट म स्वयं स्वतन्त्रमा चुनाव उठ्दैछु। म जीवनमा जनताभन्दा माथि हुन्न। म तपाईँलाई अठोट मैले आजै प्रण गर्दछु तपाईँहरूलाई, नेता जनताभन्दा माथि हुँदैनन्, होइनन्, बुझ्नुभयो नि?
त्यो हजुर,
त्यो भएर हामी साधारण जनता होइन, साधारण नेता हुन्, जनता महान हुन्, जनता जनार्दन हुन्।
त्यो भएर अब
त्यो हिसाबले तपाईँले स्वतन्त्रबाट बोलिदिनुहोस्। एउटा कुरो, तपाईँको छेउमै यहाँ चर्चित रूपले गाई फार्म हाउस छ, जुन यो एरियामै ठाउँ, यो चुन्नी के रे के ठाउँ रे यो चुनीखेल सापाटार भन्दा पनि गगन थापाको गाई फार्म भनेर चिनिन्छ।
चुन्नीखेल साफाटार नयाँ बस्ती। हजुर हजुर हजुर।
यो गाई फार्म गगन थापाजीको हो।
पहिले त थियो अरे, अहिले छ कि छैन त्यो हामीलाई पनि पुरा जानकारी छैन।
अनि स्थानीय भएपछि उहाँले के हिसाबले चलाउनु भएको छ, कहाँबाट चलाउनु भयो, स्रोत साधन के हो, अनि सुन्नुहोस् न, अनि सरकारी सम्पत्ति दुरुपयोग गरेको भन्ने हल्ला छ, त्यो हो कि होइन, त्यो बारेमा यहाँ विकास गर्दै गर्दाखेरि उद्घाटन गर्न आउनुभयो होला, सोधखोज गर्नु पर्दैन त स्थानीय बासिन्दा?
हामीहरू यहाँको हजुर ए त्यो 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 त हामीलाई जानकारी भएन।
सम्झौता पत्रमा के लेखा छ के लेखा छ हामीलाई थाहा छैन कसको हो भन्ने।
हजुर त्यो भएन।
त्यो सम्झौता पत्र हामीले देख्यौँ भने त हामीलाई थाहा भइहाल्थ्यो नि होइन।
हामीहरू यहाँको खास स्थानीय पनि होइन, भर्खर भर्खर हाम्रो बसाइ यहाँ हुँदै घर बनाइरहेछौँ हामीहरूले।
उयो
ए घर बनाउँदै हुनुहुन्छ, अब त चासो राखिदिनुहुन्छ नि।
हजुर भर्खर अब चाहिँ अलिकति केही गरौँ भनेर भर्खर ढलसल निर्माण हुँदैछ यहाँ होइन।
ल तपाईँहरूलाई शुभकामना छ।
त्यो भएर अब
गगनजीले यो क्षेत्र पनि छिटै पिच गरिदिनु होला, अगाडि पिच गर्नुभएको छ।
नेताहरू को को हुनुहुन्छ अगाडि हाम्रो यो टोललाई राम्रोसँग हेरिदिनु पर्यो, सबभन्दा हाम्रो त्यो हो।
र हिजो भएका गल्तीहरू सुन्नुहोस् न, र हिजो भएका गल्तीहरू सुधारेर यदि राष्ट्र बनाउने सवालमा हातेमालो गर्नुभयो भने म आज पनि भन्दैछु, झोला बोक्न तयार छु, तर राष्ट्रघात गऱ्यो भने कसैलाई पनि छोडिँदैन।
हजुर
म मेरो प्रण।
हजुर, जे गर्नुभयो गर्नुभयो, अबदेखि चाहिँ देशलाई बचाउने र देशको विकास गर्ने गर्नु होला भन्ने हामी साधारण जनताबाट सुझाव दियौँ।
गाई फार्म हाउस चाहिँ यथार्थ के हो म पछि आउँदा हजुरले पत्ता लगाएर बस्नु होला है।
यो यसको धेरै अब के के छ इतिहास हामीलाई त्यति जानकारी भएन। मेरो घर सल्यान हो, म चाहिँ भर्खर यहाँ आएको होइन, 4-5 महिना भयो।
यहाँ घर बनाइसकेपछि अब यहीँको घर बासिन्दा हुनुभयो नि
हजुर त्यो भएर यहाँको विस्तृत जानकारी अलि छैन, तर एमसिसी चाहिँ पास त भयो भन्ने हल्ला सुनिरहेछ।
नेताहरूले, अब नेताहरूलाई खबरदारी गर्नु त एकचोटि, यो खारेज गर भनेर,
अब नेताहरूले एमसी जे गर्नुभयो गर्नुभयो, अब चाहिँ यसलाई कसरी चाहिँ खारिज गर्नुहुन्छ कि अब कसरी चाहिँ देश विकासको लागि हित, देशको हित र हाम्रो जनताको हितको लागि अगाडि सर्नुहुन्छ, हामी त्यो कुरा प्रश्न सोधिरहौँ नेताहरूलाई।
अब एमसिसी खारेज गरेर। हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
म यो क्षेत्रबाट चुनाव उठ्दैछु, यदि मभन्दा योग्य गगन थापा हो भने उसलाई जिताउनु होला, मलाई नै जिताउनु म तपाईँलाई भन्दिनँ। तर सुन्नुहोस्, यो देशको पछिल्लो अवस्थामा सबैभन्दा राष्ट्रघाती रूपमा अगाडि बढ्दै गरेका छन्। कति प्रमाण चाहिन्छ हामी दिन्छौँ तपाईँलाई, बुझ्नुभयो नि?
त्यो त देखिरहेको सर, देखिरहेको छु नि त।
देश बचाउन हिँडेको हो, देश बचाउन हिँडेको कसैलाई यो पिच आफै पनि बन्छन्। सिस्टर, बहिनी, दिदी, अब उमेरको आफ्नो ठाउँ छ। तपाईँले यो क्षेत्रमा आएपछि मैले गगन थापा कुरा गर्छु नि, यहाँबाट निर्वाचित सांसद हो नि उनी। म शेरबहादुर देउवाको क्षेत्रमा भने उसको कुरा गर्छु, प्रचण्डको क्षेत्रमा गयो भने मैले उसको कुरा गर्छु।
म मेरो क्षेत्रबाट कुनै दिन प्रचण्ड जित्दाखेरि प्रचण्डलाई मैले खबरदारी गरेको छु, मेरो घरमा बोलाएर चिया खुवाएर। त्यो तागत, त्यो हैसियत राख्नुपर्छ नेपाली जनताले। र जनता भनेको नेताको पनि नेता जनता हो,
हो
नेता त जनताको नोकर हो,
100% हो। हामीले कर्जा हामीले
नेता जनताको नोकर हो।
तर मैले चाहिँ के भन्छु भने नि, म यहीँ जन्मेको, म स्थानीय बासिन्दा हो होइन। मेरो धारणाले चाहिँ के भन्छु भने नि, यो चुनीखेल छ नि, हाम्रो चुनीखेल पहिला 6 नम्बर वडा थियो यो, अहिले पो 13 नम्बर नगरपालिका भयो होइन।
भयो के धारणा के भन्नु त?
त्यो के हुन्थ्यो भने हाम्रो 2048
पुराना बासिन्दाहरू यहाँ हुनुहुन्छ, हामी त भर्खर एक वर्ष भयो आएको, केही थाहा
सालमा जब हाम्रो दमना ढुङ्गानाले जित्नुभयो, बाटो आयो, बत्ती आयो, बाटोको ऊ भयो के पेल्यो। अनि अहिले चाहिँ क्षेत्र नम्बर 4बाट चाहिँ गगन थापाले जितेको बेलामा चाहिँ हाम्रो बाटो यो बनाउनुपर्छ है भन्दाखेरि उहाँले चाहिँ लागि परेर यो आज चाहिँ विकास गरेको हो, राम्रै छ, गरेको हो।
गरेको राम्रो हो,
अरू त के के गरे अब उनीहरूले होइन, सबै उ गर्दाखेरि होइन त्यो त कति खायो नि, राम्रो गर्नु भएको छ।
बाटो बनाउनु भयो, राम्रो गर्नुभयो भन्दैछु त मैले।
तर बत्ती ल्याउनु भएको पनि काङ्ग्रेसले नै हो, यहाँ हेर्नु है, बाटो पनि सबै हो होइन। तर म काङ्ग्रेसै भनेर भन्ने होइन होइन,
काङ्ग्रेसले देशको भयभरको उद्योग कल कारखाना बेच्यो, म पनि हिजो काङ्ग्रेस हो। यो नचाहिँदो काङ्ग्रेस काङ्ग्रेस भन्नु हुँदैन, पहिले देश भन्नुहोस्।
हो होइन होइन। पहिला हाम्रो यो चुनीखेलको चाहिँ सापटार र कौडालाई चाहिँ विकास गराउने चाहिँ हाम्रो चाहिँ उसले काङ्ग्रेसले नै गरेको हो।
मैले हेर्दाखेरि नि आज पनि सुन्नुहोस् न, मैले हेर्दाखेरि आज पनि विकास त देखेको छैन।
हेर्नुहोस् है, त्यसमा चाहिँ म गौरव साथ भन्छु, जुनसुकै एमाले, माओवादी, राप्रपा सबै आए पनि हेर्नुहोस्, जसको अगाडि पनि म भन्न सक्छु यो विकास गरेको चाहिँ
यो क्षेत्रमा आजसम्म माओवादीले कतिचोटि जित्यो र
माओवादीले
एमाले कतिचोटि जित्यो र?
हाम्रो क्षेत्रमा त छैन।
सुन्नु न, अनि सधैँ काङ्ग्रेसले जितेछ त विकास कसले गर्छ त?
काङ्ग्रेसी।
अनि गरेको छ त।
त्यस्तो कुरा गर्नुहुन्छ, के विकास छ त?
अनि
म त यो रोड बाहेक त सबैतिर लथालिङ्गै देख्छु त।
हुम्ला जुम्ला जस्तो थियो यो ठाउँ आजभन्दा 5 वर्ष अगाडि उयो दाइलाई सोध्नु त हुम्ला जुम्ला जस्तो थियो।
आफ्नो आफ्नो सुन्नु न म्याडम, तपाईँले एउटा कुरो के बुझ्नु भने आफ्नो ठाउँ गाई फार्म हाउस त आफ्नो चलाउन नसकेर मान्छे कता छन्?
हेर्नुहोस्, उसको गाई फार्मै होइन के, तपाईँले जेसुकै भन्नुहोस्, यसमा चाहिँ ग्यारेन्टी भन्छु म।
किन तपाईँ यहाँको लोकल स्थानीय 48 सालदेखिको बासिन्दा होइन? अनि किन उसको नाम आयो त?
48 साल
उसको नाम किन आयो त यहाँ?
त्यो अब भनिहालेँ नि, अगाडि बढ्ने मान्छेलाई खुट्टा चाल्ने हुन्छन् होला के, त्यही हो।
भइहाल्यो, तपाईँको मनसाय बुझियो, तपाईँको मनसाय राम्रो छ बुझियो होइन?
हजुर बुझ्नुहोस् होइन, बुझेर राम्रै हो।
जेसुकै गर्नु तपाईँको लागि गगन थापाजी भगवान् हुन्।
भगवान् भन्दिनँ भने चाहिने काम गर्दाखेरि बाउलाई नि नछोड्ने मान्छे हो चाहिन्छ होइन।
अनि एउटा
हामीले पठाएको नेता हो, नेतालाई हामीले जनता हाल्यो नि, ऊ उहाँले चाहिँ हामी चाहिँ सानो भन्नुभयो होइन, हामी चाहिँ ठुलो हो कि, हामी जनता चाहिँ ठुलो हो, तर हामीले तिनीहरूलाई उ गर्न तल झार्नुपर्ने, तर हामीलाई जाने दिँदैनन्, त्यहाँ गाडहरू हुन्छन्, कसरी जाने भनेर तिनीहरूलाई तान्ने जाने दिँदैनन्, गोली हानिदिइहाल्छन्, नत्र कठालाई समातेर नि नराम्रो काम गर्नेलाई चाहिँ गर्न सक्नुपर्छ भन्छु म अहिले पनि।
हाम्रो लामो कुरा भयो के होइन, त्यहाँ मनोज सापकोटा गाई फार्म हाउस सुन्नु न हो, किन गाड भएको त? अहिले पनि गाड छन् त्यहाँ, म त भित्रै गएर आएको, मलाई त जान दिए त।
यो गाई उहाँ गगन थापा हुनुहुन्छ त्यहाँ
काम गर्ने मान्छेहरू छन्, गगन थापाको होइन भने उनीहरूले।
होइन, के त गगन थापा त्यहाँ हुनुहुन्छ रहेछ भनेदेखि तपाईँको हो भनेर म कठालाई समातेर कुरा गर्न सक्छु ल, त्यति च्यालेन्ज गर्छु म त्यसमा चाहिँ।
यो एउटा कुरो, ए गगन थापासम्म तपाईँलाई जान दिँदैनन्, गाड हुन्छन्, निकालिदिन्छन्।
होइन, त्यहाँ गए गाई फार्ममा चाहिँ हुनुहुन्छ भनेदेखि चाहिँ दाइ तपाईँलाई यस्तो भन्दैछ भनेर म गर्न सक्छु, त्यति चाहिँ हेर्नु।
जनताको नेताले सुन्नुहोस्, एक करोड त्यता एक करोड नगर्नुहोस्, धेरै बोल्न आएको पनि राम्रो होइन, कहिले मैले बोलेँ भने म पनि माफ चाहन्छु।
त्यो चाहिँ हजुर हजुर
तर जनताको नेताले म जस्तै यसरी सिङ्गल आउन सक्नु पर्यो, यसरी कुरा गर्न सक्नु पर्यो, बुझ्नुभयो नि?
हजुर
जनताको नेताले गाड बोकेर हिँड्नु भएन।
होइन होइन, मैले यहाँ भने होइन, यहाँ त कोही पनि गाई अट्दैन।
ल ल
हजुरलाई म भोलि ल्याएर बोलाइदिउँ,
ल, अहिले म लागेँ, ल ल ल ल, धेरै धेरै धन्यवाद।
त्यसो भए एक्लै।